दर्शकवृन्द, यो चापागाउँ प्याङ्गौँभन्दा माथि रहेको यो दक्षिण ललितपुर जोड्ने बाटो जुन सेन्टर ठाउँमा गएको बाटो चाहिँ अहिले अलपत्र अवस्थामा देखिएको छ। जुन चुनावभन्दा अघिदेखि नै यो बाटो अलपत्र अवस्थामा देखिएको थियो र यसमा सरकारको ध्यान पनि कम गएको देखिन्छ र यो क्षेत्रबाट जित्नुहुने सांसदको ध्यान पनि अहिलेसम्म यो बाटोमा गएको देखिँदैन। यो बाटो एकदम नाजुक अवस्थामा देखिन्छ र यो बाटोको बारेमा यहाँको स्थानीय बासिन्दासँग मैले क्वेसन गर्दैछु। हजुर नमस्कार है।
हजुर नमस्कार।
यो बाटोको बारेमा अलिकति बताइदिनुहोस् न।
हेर्नु न, यो बाटो बनाउँछु भनेर पटक पटक उहाँहरूले भनिरहनु भयो। बाटो कान्तिलोकपथ अलपत्र पारेर छोडिदिनु भयो। व्यापार गर्ने व्यापारीहरूलाई साह्रै अप्ठ्यारो परेको छ। यो कहिलेसम्म बन्छ होला भन्ने यो हाम्रो गुनासो छ। त्यसले गर्दा यो राज्यमा पुरा ध्यान जाओस् भन्ने हामीले आग्रह गर्दैछौँ। कान्तिलोकपथ दक्षिण ललितपुर जाने बाटोको हालत यस्तो छ र यहाँ एक्सिडेन्ट धेरै परिसके, मान्छे धेरै घाइते भइसके, हामीले हस्पिटल लानेमा धेरै गाह्रो भइरहेको छ। यसले गर्दा यो बनाउन किन बनेन भन्ने हामीले यही कुरो गर्न खोजेको छौँ।
हस्, धन्यवाद।